तपाईँ त लगभग लगभग म कबड्डी खेलिसकेपछि म फिल्मै खेल्दिनँ भन्ने टाइपले एक किसिमको हल्लाहरू चलाएको थियो होइन?
हो, तर कसले पनि मलाई सोध्नु भएन कि तपाईँले यस्तो भन्नुभएको हो भनेर, कसले पनि सोध्नु भयो कि डाइरेक्ट लेखिदिनु भयो कि अब बिहा भयो, अब कबड्डी खेल्यो, अब के कारणवश उसले फिल्मै खेल्दिनँ भनेर छोड्यो, सिरियल जगत भन्नुभयो।
चलाएको थियो नि है? अँ।
त्यो मैले बिल्कुलै कतै पनि भनेको छैन, मौखिक रूपले नै भनेको छैन, लिखित रूपले नै भनेको छैन, भिडियोबाट नै मैले कतै भनेको छैन। हो, केही सबैको समस्या होला होइन, कोही त्यो समस्या त्यही समस्या अरूको लागि सानो होला, मेरो लागि ठुलो होला, अथवा मेरो लागि सानो होला, हजुरको लागि ठुलो होला होइन।
उम्,
मैले त्यसलाई ठुलो बिग इस्यु पनि लिएको होइन, तर कतिसम्म झेल्ने त त्यो समस्यालाई होइन। त्यही कारणले मलाई लिनै पर्छ भन्ने पनि छैन होइन। तर यदि उहाँ जस्तै रिमेक मेकरले चाहिँ हाम्रो आदरणीय उपेन्द्र अङ्कलले यो मुभीमा एउटा मात्रै केटी छ सुहाउने, त्यो रिश्मा भनेर नामै तोकेर तिमीहरूले ल्याउन सक्छ भने ल्याऊ भनेर भन्नुभयो नि।
अँ,
त्यसरी नै कोही फिल्म मेकरले मलाई यसरी बोलाइदिनुहुन्छ, सम्झिनुहुन्छ भने अवश्य पनि म आउनेछु। र मेरो केही शर्तहरू नै छ। अब के शर्त भनेर त्यो के शर्त पुरा भयो भन्नुहुन्छ भने मैले कबड्डीबाट यता आउँदा दुईवटा मुभी गरेँ यो रिमेसँग, मैले त्यो शर्तहरू पुरा भएर नै आएँ।
पर्सनली।
के थियो सर त भनिदिनु मिल्छ? खोलिदिनु मिल्छ?
फेरि कन्ट्रोभर्सी यो होला होइन, अलि पछि भनौँ न।
ए
मैले नेपाल खबर त्यहाँ चाहिँ मैले इन्टरभ्यू दिएको छ, हजुरहरूले त्यहाँ गएर हेर्नु खास के रहेछ मेरो सर चाहिँ।
अँ।
अनि त्यही मैले त्यही भनेको।
अहिले त बन्द भइरहेछ, भनिदिइहाल्नुहोस् न, यता कहिले गएर हेर्नु, भनिदिइहाल्नु न के हो, भनिदिइहाल्नुहोस् न,
युट्युबमा हो नि त,
युट्युब पनि बन्द छ अहिले।
भनिदिइहाल्नुहोस् न।
होइन, हजुरकै प्रोग्राममा बोलाउनु।